नमस्कार, सूत्र न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार एकैसाथ सूत्र न्युजमा तपाईहरुमाझ निरन्तर रूपमा पस्किराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म सूत्र न्युज च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, देशैभरि चुनावी माहौल तातिरहेको छ। यतिखेर नेपाली सेना सडकमा उत्रिसँगै अब 27 दिन बाँकी छ फागुन 21 गतिको निर्वाचन आउँदा। यसपालिको भोट तपाईँको कसलाई जान्छ, नयाँलाई अथवा पुराना दललाई? यसमा तपाईँको प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसैगरी देशैभरि रासोपाको चर्चा चलिरहँदा नेकपा एमालेको विभिन्न प्रपञ्चहरू सुरु भएका छन्। एकाएक रासोपाका उम्मेद्वारले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। यसबारेमा जानकारी र रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावी सरगर्मी बढ्दै जाँदा शीर्ष तीन दलका शीर्ष नेताहरूले फरक फरक स्थानबाट आक्रमक अभिव्यक्ति दिइरहेका छन्। जसमध्ये नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिका नाममा होहल्ला भइरहेको भन्दै आफूलाई नयाँ भन्नेहरू दलालका एजेन्ट भएको आरोप लगाएका छन्। उता पोखरामा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशमा उत्तेजना फैलाउने काम भइरहेको दावी गर्दै आइरहेका छन् भने झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक नाति पुस्ताका आउँदा आफूलाई खुसी लाग्ने प्रतिक्रिया दिएका छन्। नेकपा संयोजक प्रचण्डले आफूलाई अक्सर नयाँ दलहरूप्रति सद्भाव राख्ने नेताका रूपमा उभ्याउँदै आइरहेका थिए। रासोपा र रवि लामिछानेप्रति उनले सार्वजनिक रूपमै सद्भाव देखाउने गरेका थिए। रवि जेलमा रहँदा प्रचण्ड भेट्न समेत पुगेका थिए। त्यसो त जेनजी आन्दोलनप्रति पनि उनको भैरभाव थिएन। जेनजीहरूले जे माग राखेर आन्दोलन गरेका थिए त्यो आफूहरूले वर्षौंदेखि राख्दै आएको भन्दै प्रचण्ड जेनजी आन्दोलनको पक्षमा खुल्थे। तर केही दिन यता प्रचण्ड भने युटर्न भएका छन्। उनी नयाँ भनिएका दलहरूप्रति आक्रामक सुनिन थालेका छन्। शुक्रबार मात्रै उनले निकै आक्रामक अभिव्यक्ति दिए। उनले रासोपालाई लक्षित गर्दै नयाँ शक्तिका नाममा होहल्ला मात्रै भइरहेको जिकिर गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार स्थापित गर्ने मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील पार्टी आफ्नो रहेको उनको विचार छ। अझ आक्रामक बन्दै उनले आजकल नयाँ भनेर सोसल मिडियामा होहल्ला गर्नेहरू दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्ने करार गरिदिएका छन्। उता कास्कीको सभालाई सम्बोधन गर्दै रासोपाप्रति काङ्ग्रेस सभापति गगन थापाले पनि आक्रामक अभिव्यक्ति दिएका छन्। नयाँको नाममा देशमा उत्तेजना मात्रै फैलाउने काम भइरहेको सभापति गगन थापाको भनाइ छ। अहिले देशलाई धैर्यपूर्वक निकास दिने शक्तिको आवश्यकता रहेको गगन थापाको भनाइ छ। नागरिकमा राज्यका विभिन्न संरचनाहरूप्रति चरम आक्रोश र अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक दलप्रतिको शक्तिको खाँचो रहेको उल्लेख गरेका छन्। पोखराबाट उनले अब की बार 100 पार नारासहित चुनावी अभियानमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिँदै बहुमत ल्याउन घर घर पुग्न समेत कार्यकर्तालाई निर्देशन दिएका छन्। अक्सर आक्रामक देखिने एमाले अध्यक्ष ओली आफ्नो निर्वाचन क्षेत्र झापा ओर्लिँदा हिजो शुक्रबार केही नरम देखिए। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजनीतिमा नयाँ पुस्ता आउँदा आफूलाई खुसी लाग्ने बताएका छन्। बालेनलाई इङ्गित गर्दै उनले राजनीतिमा केही सिक्छु भन्ने नाति पुस्ताका मानिस आफूसँग भिड्न आउँदा राम्रो लागेको उनको भनाइ छ। ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँको मेयरबाट राजीनामा दिएर बालेन झापा 5 पुगेपछि यो निर्वाचन क्षेत्र आसन्न निर्वाचनका लागि देशकै सबैभन्दा चासो र हाई प्रोफाइल भिडन्त क्षेत्रका रूपमा चिनिएको छ। उनले आफू लामो राजनीतिक अनुभव, पार्टी सङ्गठन र विकासका एजेन्डासहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै मतदाताले स्थायित्व, स्पष्ट दृष्टिकोण र राष्ट्रिय नेतृत्वको आवश्यकता बुझ्ने समेत ओलीको दावी छ। त्यसकारण पनि झापा क्षेत्र नम्बर 5 आफ्नो गढ क्षेत्र भएको र त्यहाँ आफूले बाहेक अरू कसैले जित्ने कल्पना नगरे हुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। उता भने बझाङमा बैतडीको बस दुर्घटनामा मृत्यु भएकाहरूको एकै आँगनबाट दाह संस्कारका लागि शव उठाइएको छ। एक परिवारका रहेका बझाङको पित्थरचिर 7 लगुडासाका नरेन्द्रराज जोशी, विष्णुदत्त जोशी, बसन्तराज जोशी, केशवराज जोशी, अशोकराज जोशी, किशनदत्त जोशी र विसनदत्त जोशीको शनिबार बिहान एकै ठाउँमा अन्त्येष्टिका लागि शव उठाइएको हो। जन्ती सवार बस दुर्घटनामा ज्यान गुमाएका केटा पक्षका 7 जनाको अन्त्येष्टिको लागि एकै आँगनबाट पार्थिव शरीर उठाइएको पित्थरचिर 7 वडा अध्यक्ष दिनेश अधिकारीले जानकारी दिएका छन्। नरेन्द्रराज जोशी र विष्णु दत्त जोशी सहोदर दाजुभाइ हुन्। दाजु नरेन्द्र पित्थरचिर 7 का वडा सचिव हुनु भने भाइ विष्णु स्थानीय महादेव माध्यमिक विद्यालयका अंग्रेजी शिक्षक हुन्। दुर्घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्र र विष्णु दत्तका भतिजा हुन्। घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्रराज जोशी र विष्णु दत्तका माइलो दाजुको जेठा छोरा हुन्। घटनामा ज्यान गुमाउने 40 वर्षीय केशरराज जोशी र अशोकराज जोशी बाबु छोरा हुन्। केशरराजका छोरा एकमात्र छोरा अशोक राजको घटनास्थलमा मृत्यु भएको थियो। सोही घटनामा गम्भीर घाइते भएका किशन दत्त जोशी र विशन दत्त जोशी पनि सहोदर दाजुभाइ हुन्। उनीहरू दुवैको डडेलधुरा ल्याउने क्रममा बाटोमै ज्यान गएको थियो। उक्त घटनामा निधन भएका 7 जनाको बझाङको कालङ्गा गाडामा अन्त्येष्टि गरिरहेको पित्थलचिर 7 का वडा अध्यक्ष अधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आसन्न निर्वाचनकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र हो झापा 5, जहाँ नेकपा एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर झापा 5 पुगेका बालेनले आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहँदा ओली समेत शुक्रबार झापा पुगे। उनले बालेनप्रति संकेत गर्दै आफूसँग भिड्न आउनेलाई स्वागत गर्ने प्रतिक्रिया दिए। गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष ओलीले शुक्रबार भद्रपुर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै झापा 5 को चुनावी प्रतिस्पर्धालाई खुल्ला चुनौतीको रूपमा प्रस्तुत गर्ने बताए। तर यसपालि भने उनलाई चुनौतीका चाङहरू भने देखा परेका छन्। झापामा यतिखेर घन्टीमय भएको देख्न सकिन्छ। झापावासीहरू यसपालि पुरानो होइन नयाँलाई भोट दिने बताइरहेका छन्। उता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गरेका छन्। आज शनिबार चितवन क्षेत्रमा 2 मा रहेका सुकुम्बासीहरूसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासीका समस्याका लागि आफू लड्ने बताएका हुन्। सुकुम्बासीका समस्या समाधान गर्दा आफूले मेरो वा अर्को पार्टीको नभन्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। आफ्नो पार्टीको कार्यकर्ता भए पाउने, नभए नपाउने भन्न बनाएर होइन, कानुनले जे भन्छ त्यही गरिन्छ। यदि गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छेलाई जग्गा दिने रवि लामिछानेको भनाइ छ। पाउनुपर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्या, यो पसल भोट ब्याङ्कको पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले पार्टीको बाचापत्रमा लेखेर स्पष्ट ढङ्गले समाधान गर्ने रवि लामिछानेको भनाइ छ। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकाले 5 वर्ष ढुक्कैले सरकार चलाउने गरी रासोपालाई मत दिन उनले चितवनवासीहरूलाई आग्रह गरेका छन्। हुन पनि यसपालि भने फागुन 21 गतेको निर्वाचनको लागि देशैभरि घन्टीको चर्चा भइरहँदा रासोपाले बहुमत ल्याएर एकल सरकार बनाउँछ कि भन्ने चासोको विषय यति बेला बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 जना उम्मेद्वारले जवाब बुझाएका छन्। निर्वाचन आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको थियो, त्यसमध्ये अझै 10 उम्मेद्वारले जवाब दिएका छैनन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगले आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटना न्यूनीकरण गर्न प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। आचार संहिताको प्रभावकारी कानुनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेका छन्। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम स्वतन्त्रवटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीले जिम्मा दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषय हेर्ने अख्तियारी छ। जिल्लामा प्रमुख कोष नियन्त्रण र कोप नियन्त्रणलाई आर्थिक विषयमा अनुगमन गर्न आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। छोटो समयमै सबै जिल्लामा सरकारवालालाई आचार संहिताबारे जानकारी गराउने र आचार संहिता पालना गर्ने प्रतिबद्धता गराउने कार्य प्रभावकारी रूपमा भएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला स्तरमा प्राप्त भएका आचार संहिता उल्लङ्घनका सम्बन्धमा प्राप्त भएका उजुरीलाई आवश्यक कारबाही गरिएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 34 जनालाई स्पष्टीकरण सोधिएकोमा 10 जनाले भने स्पष्टीकरण दिएका छैनन्, 24 जनाले भने स्पष्टीकरण दिएको निर्वाचन आयोगले जनाएको छ। अब मात्रै 26 दिन बाँकी छ निर्वाचन आउन। देशैभरि यतिखेर चुनावको माहौल तातेको छ। नयाँ र पुरानाको यसपालि घमासान भिडान्त हुने भएको छ। दर्शकबिन, यता।